नमस्कार, www.thenepaltop.com को अनलाइन च्यानल नेपालटप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिसा अर्याल। सुरु गरौँ दिनभरका टप 20 न्युज। पछिल्लो 24 घण्टामा देशभर 2622 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 2211 जना संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा 23 जना संक्रमितको मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओलीले बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोसीको उद्घाटन गरे। बालुवाटारमा आयोजित भिडियो कन्फरेन्स मार्फत प्रधानमन्त्री ओलीले बटम थिचेर शिलान्यास गरे। स्वदेशी लगानीमा निर्माण भएको यो आयोजना नेपालको सबैभन्दा ठूलो जलविद्युत आयोजना हो। 456 मेगावाट क्षमता भएको यो आयोजना थालनी भएको 10 वर्षपछि निर्माण सम्पन्न। निर्वाचन आयोगले प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको लागि दल दर्ता गर्न आह्वान गर्यो। आयोगले सोमबार विज्ञप्ति जारी गर्दै मध्यावधि निर्वाचनका लागि असार 31 देखि साउन 15 गतेसम्म दल दर्ताको समय दियो। सरकारले संसद विघटन गरी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन घोषणा गरेको थियो। प्रतिनिधि सभा विघटन विरुद्धको सर्वोच्च अदालतमा दायर मुद्दाको बहस सकियो। मुद्दामा पक्ष विपक्षको बहस र एमिकस क्युरीको राय दिने क्रम सकिएसँगै यो मुद्दाको बहस सोमबार सकियो। बहस सकिएपछि मुद्दा हेर्दा हेर्दै 28 गतेका लागि सार्यो। सम्भवतः 28 गते नै फैसला आउन सक्ने। काठमाडौँ महानगरपालिका मनसुनजन्य विपदका व्यवस्थापनका लागि तयारी अवस्थामा। नदीमा आउने बाढी घरभित्र पसेमा गरिने उद्धार तथा राहतको लागि महानगरपालिका तयार। आवश्यक जनशक्ति र सामग्री पनि तयारी अवस्थामा। धोबी खोला, बल्खु खोला, बागमती, विष्णुमती नदीका किनारहरूमा डुबान हुने कुरालाई ध्यान दिँदै त्यहाँ विपद प्रतिकार्य काम सुरु। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा जाने सरकारको कदम निरङ्कुश नभएको दावी गरे। निर्वाचनको विरोध गर्ने विपक्षीहरू कसैसँग पनि जनतासँग जाने हिम्मत नभएको दावी गरे। राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले प्रतिगमनलाई सफल हुन नदिने भन्दै त्यस प्रकारको सपना नदेख्न प्रधानमन्त्री केपी शर्मा ओलीले दिए चेतावनी। मुलुक प्रतिगमन र अग्रगमनको द्वन्द्व सङ्घर्षबाट गुज्रिरहेको भन्दै आफूहरू एकपटक सरकारको प्रतिगामी कदमलाई असफल पार्न सफल भए पनि प्रतिगमन पूर्ण रूपमा सफल हुन नसकेका कारण प्रतिनिधि सभा दोस्रो पटक पनि विघटन भएको टिप्पणी गरे। राष्ट्रिय सभामा पेश भएको 16वटा अध्यादेशमध्ये 10वटा अध्यादेश अस्वीकार गर्न प्रस्ताव पेश। संसद सचिवालयले अध्यादेशमा अस्वीकार गर्न प्रस्ताव पेश गर्न चाहने सांसदहरूका लागि असार 20 गतेसम्म समय थियो। 20 गतेसम्म 10वटा अध्यादेशमा अस्वीकार प्रस्ताव पेश भएको र बाँकी रहेको 6वटा अस्वीकार प्रस्ताव पेश भएन। नेपाली कङ्ग्रेसका राष्ट्रिय सभा सदस्य रमेश चन्द रायमाझीले प्रतिगमन विरुद्ध राष्ट्रिय सभाको बैठकमा कालो टोपी उचालेर विरोध जनाए। शिरदेखि पाउसम्म कालो पोसाकमा बैठकमा सहभागी भएका रायमाझीले मुलुकले थाहा पाओस् भन्दै सरकारको र प्रतिनिधि सभाको विघटनको विरोधमा आफूले कालो झण्डाको रूपमा क्याप प्रस्तुत गरेको बताए। राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटाले सरकारका धेरै वेबसाइटहरूमा नेपालको पुरानो नक्सा नै रहेको भन्दै सच्याउन अनुरोध गरे। शपथ सम्बन्धी अध्यादेश ल्याउनुबाट सरकारको संविधानप्रति विश्वास नभएको स्पष्ट देखिएको बताए। अघिल्लो दिन गलत शपथ लिएकोमा भोलिपल्ट सच्याएर शपथ लिनु लगाउनु पर्ने राष्ट्रपतिले शपथ सम्बन्धी अध्यादेश जारी गरेर संविधान विपरीत काम गरेको टिप्पणी गरे। जनता समाजवादी पार्टीको राजनीतिक किचलोले राष्ट्रिय सभाको बैठकमा प्रवेश पाए। राष्ट्रिय सभाको सोमबार बैठकमा विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य मृगेन्द्र सिंह यादवले प्रधानमन्त्री केपी शर्मा ओलीको सङ्गतमा परेर आफ्नो पार्टीका नेताहरूले छलछाम र जालझेल गर्न थालेको आरोप लगाए। राष्ट्रिय सभा सदस्य कोमल ओलीले राष्ट्रिय सभाको बैठकमा सरकार विरोधी मोर्चामा सहभागी राजनीतिक दलहरूलाई बाँदरको संज्ञा दिँदै व्यङ्ग्यात्मक कविता वाचन गरे। कोरोना महामारी चपेटामा देश र देशवासी परेका बेला सबै राजनीतिक दलहरू एकजुट हुनुपर्नेमा फुटको राजनीतितर्फ उन्मुख भएको बताए। नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा पुनर्कर्जालाई निरन्तरता दिन नेपाल राष्ट्र बैंकलाई सुझाव दियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपाल उद्योग वाणिज्य महासंघको तर्फबाट आफूहरूले राष्ट्र बैंकका गभर्नरलाई भेट गरी मौद्रिक नीतिमा पुनर्कर्जा, पुनर्संरचना र पुनर्तालिकालाई निरन्तरता दिनका लागि सुझाव दिएको बताए। नेपाली कंग्रेसले पूर्वी चितवनमा भएको रहस्यमय अपराधको गहिरो अनुसन्धान गर्न र दोषीलाई अविलम्ब कानुनको कटघरामा उभ्याउन सरकारसँग गर्यो माग। पूर्वी चितवनको राप्ती नगरपालिकाकी युवती सुजिता भण्डारीको रहस्यमय ढङ्गले मृत्यु। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कसैको नियन्त्रण र अपहरणमा परेको सूचना दिएपछि पनि खोजी अनुसन्धानले परिणाम हासिल नगर्नु र अन्तिममा जंगलमा मृत शरीर भेटिनुले अनेक प्रश्न उब्जिएको बताए। वरिष्ठ अधिवक्ता उषा मल्ल पाठकले मुलुकमा स्थिर सरकार बनाउने अवस्था नदेखेकाले रिट निवेदन खारेज गरेर मुलुक निर्वाचनमा जानुपर्ने नै उत्तम विकल्प हुने राय दिन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहसका क्रममा एमिकस क्युरीको तर्फबाट राय व्यक्त गर्दै उनले संविधान, कानुन र विभिन्न नजिरलाई आधार बनाएर हेरिनुपर्ने बताए।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अहिलेको अवस्थामा नेकपा एमालेको विकल्पमा सरकार बन्ने आधार के हो भनेर प्रश्न गरे। जवाफमा दाहालले शेरबहादुरको दावीमा दलको कुरा उल्लेख नभएको भन्दै यो संविधान र संसद बाँचोस् भनेर नै त्यसो गरिएको बताए। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सबै चिकित्सक तथा स्वास्थ्यकर्मीले प्रतिष्ठानका सबै पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गरे। भ्रष्टाचार एवं अनियमितताको दलदलमा फसेको र तथ्यहरूले क्षयकरण उन्मुख संस्थालाई त्यसको साख र प्रतिष्ठा पुनर्स्थापित गर्दै शुद्धिकरण गर्ने अभिप्रायले आन्दोलनमा उत्रिनु परेको भनाइ। एमाले नेता एवं पूर्व मन्त्री प्रभु शाह विरुद्ध प्रहरी वृत्त बानेश्वरमा ठाडो उजुरी पर्यो। विदेश पठाइदिने भन्दै लिएको पैसा फिर्ता नदिएको आरोप। 30 लाख लागेकोमा 10 लाख फिर्ता गरेको र थप पैसा बाँकी रहेको बताउँदै उजुरी परेको बानेश्वरका डीएसपी भीमबहादुर लामाले दिए जानकारी। बैंकिङ कसुर सम्बन्धी मुद्दामा फरार रहेको अभियोगमा कलाकार शिशिर शमशेर राणा बिजुली बजारबाट पक्राउ। उच्च अदालत पाटनले 2077 साल पुस 26 गते बैंकिङ कसुर मुद्दामा 10 दिन कैद र 35 लाख जरिवाना सुनाएको थियो। सेयर बजारमा कारोबार रकम र बजार परिसूचक लगातार घट्दै लगातार साताको दोस्रो कारोबारको दिन पनि सेयर परिसूचक नेप्सेमा गिरावट। सोमबार सेयर बजार परिसूचक नेप्से 11.78 अङ्कले गिरावट हुँदा 2822.74 अङ्कमा बन्द। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ।